ल, कस्तो राम्रो आयो नि त।
दर्शकवृन्द, अब हामीले यहाँ चाहिँ यो हाम्रो विशुद्ध धाममा यो खानी खोलाबाट ल्याएको यो चाहिँ कफी हो। यो कफी हामीले यहाँ रोप्दैछौँ। मलाई साथ दिनुहुन्छ मेरो गुरु स्वामी सच्चिदानन्द विशुद्ध देवका शिष्य स्वामी प्राणमूर्ति महाराजले। यहाँ अहिले यो अब यति रोपेपछि यसलाई अलिक फेरि पछि सारौँला, यो धेरै झ्यासमा हुँदैन, रोग पनि लाग्छ फेरि। अब अहिलेलाई चाहिँ यतिकै। अब रोपिदिउँ गुरु, रोपिदिउँ।
अहिलेको लागि हजुर रोपिदिउँ, हजुर रोपिदिउँ, हजुर।
अब अलि यसलाई गहिरो बनाउनु पर्छ, अलिक गहिरो चाहिँ।
हजुर हजुर अहिलेलाई त ठिक छ, पछि अन्त रोप्नु भयो।
र यसलाई यतिको रोपिदिउँ। अब यो बिरुवा रोप्दा चाहिँ यसरी यसलाई च्यात्नुपर्छ, यसलाई ल्याउनुपर्छ, प्लास्टिकलाई हटाउनुपर्छ।
हो, प्लास्टिकलाई हटाइदिने हो।
यो हटाएपछि मात्रै हुन्छ, नभए यो प्लास्टिक सहित रोपेपछि।
ल अब मन्त्रसहित चाहिँ नि रोपण गरिदिउँ। ओम ध्यौ शान्ति, अन्तरिक्ष गौँ शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, रोखदया शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वम शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि।
ओम हे अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, आप शान्ति, वसुधा शान्ति, शान्ति ब्रह्म शान्ति, शान्ति शान्ति शान्ति
ओम शान्ति शान्ति शान्ति। ल आजको चाहिँ नि यो विशुद्ध ध्यान
सिद्धियो। अब विशुद्ध धाममा यो कफी रोपियो, यो कफी फल्यो भने
धाममा चाहिँ नि ल कफीको चाहिँ नि हाम्रो डाक्टर
केबी सम्राट
केबी सम्राटज्यूद्वारा ल्याउनु भएको, उहाँले कै करकमलबाट रोपिदिनु भएको छ। बहुत अति नै विशुद्ध कार्य भएको छ।
अब
अब एउटा बिरुवा चाहिँ नि हंसदा योग आश्रमको लागि मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
अब त्यो पक्ष आफै हुन्छ।
अब यसलाई बन्द गरौँ। ए
अब यो बिरुवा रोपेपछि अब यो चाहिँ हंसदा योग आश्रमलाई यो नमुना, पछि म फेरि बिरुवा उपलब्ध गराउँछु यो फल्यो भने चाहिँ, होइन।
नमुना हजुर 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 हो
अनि यो यहाँ पनि अहिले फल्यो भने हामीसँग यो विश्व शान्ति ध्यान केन्द्रको जग्गा छ, हामीसँग कुटी बनाउने जग्गा छ माथि।
माथि हो
त्यो कुटी बनाउने जग्गामा हामीले छेउछेउमा हामी उत्पादन गर्छौँ र त्यहाँका तपस्वीलाई हामी यही कफी खुवाउँछौँ, त्यहीँ फलेको अर्ग्यानिक कफी खुवाउँछौँ, अर्ग्यानिक कफी खुवाउँछौँ।
रोपिदिने। हजुर त्यही कफी, अर्ग्यानिक कफी खुवाउने। हजुर बिल्कुल तपस्या गर्छन् जङ्गलको काखमा।
उनीहरू त्यही कफी खान्छन्, तपस्या गर्छन्, तपस्या गर्छन् उनीहरू, होइन।
हजुर हो,
अब त्यो तपस्या भनेको फेरि विपश्यना भन्दा पनि कडा हुन्छ।
कडा तपस्या हुन्छ।
त्यहाँ मोबाइल पनि खेलाउन पाइँदैन, अनि त्यहाँ हजुरको चाहिँ सीमित समय, एक सेकेन्ड तलमाथि पनि हुँदैन खाना खाने समय।
हो हो हो
त्यस पछाडि फेरि तपस्यामै रहन्छन्।
रहन्छ।
तपस्यामा के के गर्नु पऱ्यो अध्ययन गर्न पाइयो, सबै कुराहरू आउँछ।
हो